नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज कार्यक्रम सम्बोधनको प्रस्तुतिमा हामी भर्खरै नेपाल बार एसोसिएसनको निर्वाचन सम्पन्न भएको छ। त्यसैगरी सरकारले उच्च अदालत पाटन र सर्वोच्च अदालतमा नयाँ न्यायाधीशहरूको नियुक्ति गरेको छ र यिनै विषयवस्तुमा हामी केन्द्रित भई संवाद गर्नेछौँ। त्यसैगरी समसामयिक राजनीतिक विषयवस्तुका अन्य पाटोहरूलाई पनि हामी खोतल्ने प्रयास गर्नेछौँ, जसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता सुखदेव काफ्ले। आउनुहोस्, कार्यक्रम सम्बोधनमा अधिवक्ता काफ्लेलाई स्वागत गरौँ। काफ्लेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
वकिलहरूको राजनीति भयो होइन, चुनाव पनि भयो,
भयो।
यहाँलाई कस्तो लाग्यो यो चुनाव?
यो नियमित प्रक्रिया हो। 3-3 वर्षमा नेपाल बार एसोसिएसनको निर्वाचन हुन्छ र अहिले नयाँ नेतृत्वका लागि निर्वाचन भयो र यो निर्वाचनबाट चाहिँ मिश्रित परिणाम आएको छ।
मिश्रित भन्नाले तपाईँहरूको जुन खालको चाहिँ चुनाव भएको छ, तपाईँहरूको नेताहरू पदाधिकारीहरू आएको छ, अध्यक्ष लगायत महासचिव लगायत विभिन्न पदाधिकारीहरू कस्तो खालको चाहिँ आएको छ, यसको चित्र कस्तो छ?
अब यो पटकको निर्वाचनमा दुईटा समूह मुख्य गरी दुई समूह भएर निर्वाचन लड्ने परम्परा छ, लोकतन्त्रवादी समूह र प्रगतिशील समूह भनेर। अब यो निर्वाचनमा अध्यक्ष लगायत बहुमत प्रगतिशील समूहको निर्वाचित भएको छ र
सत्तारूढ निकट निर्वाचित भयो।
महासचिव लगायत सदस्य र उपाध्यक्षमा चाहिँ लोकतन्त्रवादी समूहको उम्मेदवारहरू निर्वाचित हुनुभएको छ।
हजुर, यो जुन निर्वाचित नयाँ जुन खालको टिम आएको छ नि, यो टिमले के गर्ला?
अब केही समस्याहरू देखिएका छन्।
तपाईँले उहाँहरूको एजेन्डा के देख्नु भएको छ, त्यो एजेन्डालाई कसरी कार्यान्वयन गर्ला, यहाँको अपेक्षा आशा के छ?
धेरै मानिसहरूको अपेक्षा छ नेपाल बार एसोसिएसनसँग र यो चाहिँ राज्यको तेस्रो अङ्ग न्यायपालिकासँग सम्बन्धित छ र न्यायाधीशहरूको नियुक्ति गर्ने निकाय न्याय परिषदमा नेपाल बार एसोसिएसनको प्रतिनिधि पनि जाने र प्रतिनिधिको हैसियतले पनि न्यायाधीश नियुक्तिसँग सम्बन्धित हुने भएको हुनाले पनि यो निर्वाचन नेपाल बार एसोसिएसनलाई महत्त्वपूर्ण अङ्गको रूपमा हेरिन्छ, निकायको रूपमा हेरिन्छ र यो निकायले गर्ने गतिविधि र कार्यक्रमहरू आगामी दिनका कार्यक्रमहरूले नेपालको न्यायपालिकालाई मार्गनिर्देश पनि गर्न सक्ने अवस्था भएको हुनाले यो नयाँ निर्वाचित कार्य समितिले न्यायपालिकामा न्यायिक क्षेत्रमा देखिएका केही विकृति, विसङ्गति र असन्तुष्टिहरू छन्, ती असन्तुष्टिहरूलाई सम्बोधन गरेर जाओस् र नेपाली जनताको विश्वास, न्यायपालिकाप्रति विश्वास आर्जन गर्न सक्ने परिस्थिति निर्माण गरोस् भन्ने आम नेपालीको र यो न्यायपालिका र नेपाल बार एसोसिएसनलाई बुझ्ने मानिसहरूको अपेक्षा छ।
तपाईँ अहिले नेपालमा बार एसोसिएसनको चुनाव भइसकेपछि जुन नयाँ निर्वाचित पदाधिकारी आएको अवस्था पनि छ, अहिले बार र बेन्चको सम्बन्ध कस्तो छ, अब पछि कस्तो खालको सम्बन्धको रूप लिएला, अझ मजबुत होला कि के होला?
बार र बेन्चको सम्बन्ध सुमधुर हुनुपर्ने, मजबुत हुनुपर्ने आवश्यकता छ। बार र बेन्चलाई एकअर्काका परिपूरकको रूपमा हेरिन्छ, अन्यत्र पनि त्यही रूपमा हेरिन्छ। न्यायपालिकामा समस्या भयो भने त्यो समस्यालाई बारले समाधान गरेको इतिहास हाम्रो निकट छिमेकी भारतमै पनि केही समय अगाडि देखियो र अन्य मुल्कहरूमा पनि बारको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले त्यो भूमिका चाहिँ नेपाल बार एसोसिएसनले निर्वाह गरोस् भन्ने सबैको चाहना छ र नेपाल बार एसोसिएसनले त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्था अहिलेको न्यायपालिकाको जुन स्थिति छ, परिस्थिति छ, त्यो परिस्थितिले पनि न्यायपालिकालाई सुदृढ गर्न र नेपाली जनताको आस्था र विश्वासको धरोहरको रूपमा विकास गर्नका लागि नेपाल बार एसोसिएसनको भूमिका निर्णायक र महत्त्वपूर्ण हुनुपर्ने घडीमा यति बेला नयाँ निर्वाचन भएर नयाँ पदाधिकारीहरू आउनुभएको छ।
यतिखेर नयाँ निर्वाचन पनि भएको छ र फेरि सरकारले उच्च अदालत पाटन र सर्वोच्च अदालतमा 18 जना न्यायाधीशहरूको नियुक्ति पनि गरेको छ।
हो,
यसलाई चाहिँ कसरी निहाल्नुभयो तपाईँले?
होइन, अब सरकारले त होइन, यो न्याय परिषदले नियुक्ति गरेको हो। न्यायाधीशहरू नियुक्ति गर्ने निकाय प्रधान न्यायाधीशको नेतृत्वमा न्याय परिषद छ, त्यो न्याय परिषदले नियुक्ति गरेको हो।
न्याय परिषदले गरेको नियुक्तिमा पनि कार्यपालिकाको प्रभाव पर्यो, छाया पर्यो र न्यायपालिका चाहिँ कार्यपालिकाको निर्देशनमा चल्ने हो कि भन्ने चिन्ता, आम चिन्ता बढेको अवस्था छ। अब यो अवस्थालाई चिर्न चाहिँ नेपाल बार एसोसिएसनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ।
जुन न्यायाधीशहरू आएको छ नि, जुन खालको चाहिँ राजनीतिक रङहरू अनुसार सत्तारूढ दलका चाहिँ आएका छन्, जुन पूर्व एमाले र पूर्व माओवादीका निकट मानिसहरू मात्रै न्यायाधीश भएर आएका छन्, तिनले त हस्तक्षेप गर्छन्, अदालत तिनको पकडमा हुन्छन्, तिनको नियन्त्रणमा हुन्छन्, हरेक निर्णयमा स्वामित्व हुन्छन् र त्यसको प्रभावहरू कस्तो आउला? अब
यही चिन्ता छ, यो सर्वत्र चिन्ता छ। अब सरकारमा कम्युनिस्टहरूको सरकार, कम्युनिस्ट पार्टीको बहुमतको नियरली 2/3 मेजोरिटीको सरकार हुने र न्यायपालिका जसलाई स्वतन्त्र रूपमा विकास गर्नुपर्छ र लोकतन्त्रको आत्मा नै न्यायपालिका हो भनिन्छ, यो अलिकता विरोधाभासपूर्ण अवस्था हो कि भन्ने चिन्ता धेरैले महसुस गरेका छन्। धेरैले यो चिन्ता जाहेर भएको छ धेरै क्षेत्रबाट। कम्युनिस्टहरूको सरकार बहुमतको सरकार हुने, अब कम्युनिस्टहरू भन्ने बित्तिकै स्वेच्छाचारी, अधिनायकवादी, निरङ्कुश हुन्छन् भन्ने एउटा मान्यता, मानसिकताबाट हामी गुज्रिरहेको अवस्था छ। अर्कोतर्फ चाहिँ न्यायपालिकामा नियुक्ति गर्दाखेरि पनि आफ्ना दलका निकट मान्छेहरूलाई नियुक्त गर्ने जुन पद्धति, परम्परा बसाल्न खोजियो, विकास गर्न खोजियो, त्यो कार्यले कतै हामी निरङ्कुशताको यात्रा त गर्दै छैनौँ र भोलि कार्यकारिणीले गरेका हरेक नियुक्तिहरूमा चाहिँ न्यायपालिकाले सहमति प्रदान गर्दै जाने स्थिति भयो भने हाम्रो लोकतन्त्रको अवस्था कस्तो होला, कुन दुर्दशामा हामी जाउँला भन्ने चिन्ता सबैतिर देख्न थालिएको छ।
नेपालको न्याय परिषदले तपाईँको श्रीमानहरूको नियुक्ति त गर्छ, तर त्यो राजनीतिक रङहरू देखिन्छ नि त, राजनीतिक प्रभावहरू देखिन्छ, राजनीतिक बागबन्डा अनुसार चाहिँ न्यायाधीशहरू आउने गर्छन् अदालतमा, त्यो स्थिति छ नि त।
यो सबैभन्दा चिन्ताको विषय हो। यही नै कुरा हो, राजनीतिक भागभण्डाका आधारमा न्यायपालिकामा नियुक्ति हुने कुरा सबैभन्दा चिन्ताको विषय हो। सबै क्षेत्रबाट चिन्ता जाहेर गरिएको छ र त्यसको विरोध भएको छ। त्यसमा पनि के भयो भनेदेखि राजनीतिक कुनै न कुनै किसिमको राजनीतिक आस्था राखेको मान्छे भए पनि न्यायपालिकामा नियुक्ति गर्दाखेरि त्यो क्षेत्रले स्टेक होल्डरहरूले स्वीकार गर्न सक्ने पर्सनालिटी, व्यक्तित्व भएको भए पनि समस्या हुने थिएन। तर त्यो स्थिति पनि भएन भन्ने चिन्ता छ। जसले अदालतमा उपस्थित भएर बहस पैरवी नै नगरेका मान्छेहरू पनि नियुक्त भए। सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दाखेरि एउटा जुन मापदण्ड थियो अहिलेसम्मको एउटा, त्यो मापदण्डलाई पनि मिचियो भनेर जुन किसिमले नियुक्तिको पद्धति र परम्परा विकसित भएर गएको छ, यो पद्धति र परम्पराका प्रति
कतिपय वरिष्ठ कानुन व्यवसायीहरूले पनि विरोध जनाइसकेको अवस्था छ, त्यो विरोधलाई कसरी लिने?
हो उहाँहरूले जुन आक्रोश र विरोध व्यक्त गर्नुभएको छ त्यो कुरालाई अब सर्वोच्च अदालतको हकमा संसदीय सुनवाई समितिले त्यो कुरालाई एक्नोलेज गर्नु पर्यो, जानकारीमा लिएर जे भएको छ, जे जस्ता निर्णयहरू भएका छन् त्यो निर्णयहरू सच्याउनेतर्फ न्याय परिषदलाई निर्देशन गर्न सक्ने भयो, अस्वीकृत गर्न सक्ने अब अधिकार संसदीय सुनवाई समितिलाई छ, त्यो समितिले त्यसलाई अस्वीकृत गर्न सक्नु पर्यो। अब अन्य उच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको हकमा चाहिँ न्याय परिषदले त्यसलाई सच्याउनु पर्ने आवश्यकता जो वरिष्ठ मूर्धन्य कानुन व्यवसायीहरूको तर्फबाट आएको छ त्यो कुरालाई चाहिँ न्याय परिषदले महसुस गरेर सच्याएर अगाडि बढ्नु पर्यो र त्यसमा चाहिँ नेपाल बार एसोसिएसनले एउटा सहजकर्ताको रूपमा भूमिका निर्वाह गरेर एउटा सहज निकास निकाल्नेतर्फ चाहिँ क्रियाशीलता देखाउनु पर्यो।
सच्याउनै पर्ने कारणहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, त्यो डिजर्भ गर्नु पर्यो। न्यायाधीश भनेको सर्वोच्च अदालतको न्यायाधीश, हाइकोर्टको न्यायाधीश, उच्च अदालतको न्यायाधीश भोलि उच्च अदालतबाटै सर्वोच्च अदालतमा आउने हो। त्यसले त्यस्तो न्यायाधीशहरूले सम्पादन गर्ने न्याय सम्पादनमा त्यो कुरा बुझेको, जो विधिशास्त्रीय मूल्य मान्यता, न्यायिक मन, अदालतको प्र्याक्टिस अभ्यासहरू बुझेको र साँच्चै त्यो व्यक्तित्व, त्यो निर्भीक, स्वतन्त्र, निष्पक्ष भूमिका र त्यो न्यायिक मन प्रयोग गर्न सक्ने पर्सनालिटी, व्यक्तित्व छ कि छैन? त्यो भएन भने त न्याय सम्पादन हुन सक्दैन, आम मानिसले न्यायको अनुभूति गर्न पाउँदैनन्, प्रजातान्त्रिक संस्थाहरू बलियो हुन सक्दैनन्। त्यो कुरालाई मध्यनजर गरेर यो निर्णयहरू सच्याउनुपर्छ भन्ने आवाज उठेको हो भन्ने लाग्छ मलाई।
अहिले आएका नयाँ श्रीमानहरू जो नियुक्त भएर आएका छन् ती त्यस्ता कमजोर छन् त?
तुलनात्मक रूपमा राम्रो मान्छेहरू लिनुपर्छ भन्ने मान्यताका आधारमा यो आवाज उठेको हो। मैले उहाँहरूलाई नराम्रो हुनुहुन्छ भन्न चाहन्न, उहाँहरू राम्रो हुनुहुन्छ, तर त्योभन्दा पनि राम्रो मानिसहरू जसले निष्पक्ष भूमिका निर्वाह गर्न सकेको होस्, हिजोका दिनमा पनि होस्, उसको नैतिक धरातल उच्च नैतिक धरातलको होस्, निर्भीक होस् भन्ने अपेक्षा राखिन्छ संसारमा। त्यो
तर यो त अहिले मात्र होइन नि त, विगतमा पनि पूर्व सभासद समेत श्रीमान भएर आएको अवस्था छन्, अहिले पनि सर्वोच्च अदालतमा आसीन हुनुहुन्छ उहाँ त।
यही कुरा हो। त्यो कुराको निरन्तरता हुँदै गयो, झन् वर्स्ट, हामी झन् झन् तल गिर्दै गयौँ, तल तल झर्दै गयौँ, यस्ता नियुक्तिहरू हुन थाले जसले चाहिँ आज बोल्नै पर्ने स्थिति बनेर मान्छेहरू बोल्न थाले हो। वरिष्ठ अधिवक्ताहरू त्यही किसिमले बोल्नु भएको हो, त्यही कारणले बोल्नु भएको हो, होइन? हामीले झन् राम्रो गर्दै जानुपर्नेमा हिजो जे गल्ती भयो त्यो गल्तीलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै हामी अझ तल गिर्दै गर्दै गयौँ। यो चिजलाई सच्याएर अगाडि जान सकेनौँ भने त्यो न्यायपालिकाप्रतिको जुन विश्वास हो, नेपाली जनताको जुन एउटा आस्थाको धरोहर हो न्यायपालिका, त्यो धरोहर रहन सक्दैन। यो चिन्ता नै जाहेर भएको हो।
भनेपछि यसलाई, यो कुरालाई न्यूनीकरण गर्न नेपालमा के सकिएला त?
सकिन्छ, नसकिने भन्ने कुरा के छ र?
कसरी?
सकिन्छ, तर त्यसका लागि सबै तयार हुनु पर्यो। न्यायिक नेतृत्व तयार हुनु पर्यो, बार तयार हुनु पर्यो, यो फ्याटर्निटी, यो लिगल कम्युनिटी तयार हुनु पर्यो र यसमा चाहिँ कार्यपालिकाले सहयोग गर्नु पर्यो, हस्तक्षेप गर्नु भएन। पार्लियामेन्टको हेरिङ कमिटी छ, सुनवाई समिति छ, सुनवाई समितिले पनि विगतमा एकजना प्रधान न्यायाधीशलाई अस्वीकृत गरेको छ, दृष्टान्त, त्यो दृष्टान्त हामीसँग छ, सुरक्षित छ। त्यसैले यो चिजलाई पनि हेरिङ कमिटीले चाहिँ गम्भीरतापूर्वक लिएर अस्वीकृत गर्न सक्छ र न्याय परिषदलाई निर्देशन गर्न सक्छ, संवैधानिक परिषदलाई निर्देशन गर्न सक्छ, यसरी आउनुहोस् भनेर पार्लियामेन्टले चाहिँ भन्यो भनेदेखि निर्देशन गर्यो र यो नियुक्तिलाई अस्वीकृत गर्यो भने त सच्याएर नियुक्ति लिएर जानु पर्यो नि, त्यो बाध्यता न्याय परिषदलाई हुन्छ।
हजुर, हामीले जुन खालको चाहिँ जुन बार र बेन्चको कुराकानी गऱ्यौँ, अब राजनीतिक विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। जुन अहिले जुन सरकार छ नि, दुई तिहाईको बलियो सरकार छ, यो सरकारको काममा तपाईँको टिप्पणी, तपाईँको असन्तुष्टि छ, तपाईँले सरकारले कहिले राम्रो भन्नुहुन्न, तपाईँको सबै टिप्पणीहरू लेख रचनाहरू हेर्दाखेरि तपाईँको चाहिँ जुटतन्त्र, गुटतन्त्र, लुटतन्त्र भन्नुभएको छ। यति यस्तो शब्दहरू प्रयोग गर्नुपर्ने अवस्था किन देख्नुभयो?
होइन, अहिले मैले यहाँलाई नै यही प्रश्न सोधेँ भने कस्तो उत्तर आउला? सरकार राम्रो दिशामा अगाडि बढिरहेको छ त? सरकारले जनताको अपेक्षा अनुसार काम गरेकै हो त? हिजो निर्वाचनको बेलामा जनताप्रति गरिएको प्रतिबद्धता अनुरूप सरकार चलेको छ त?
भनेपछि जनताको अपेक्षाहरू कसरी उपेक्षामा परिणत भइरहेका छन्?
सरकार भएको अनुभूति नै भएन। वास्तवमा यो बलियो भनियो नि, हामीले यो शब्द ज्यादा प्रयोग गरेका छौँ। 5 वर्षका लागि निर्वाचित भएको स्थायी पर्मानेन्ट नेचरको सरकार छ। यहाँ पार्लियामेन्टको सङ्ख्याको आधारमा, अङ्कगणितको आधारमा सरकार परिवर्तन गर्नुपर्ने अवस्था छैन। सरकारले 5 वर्षसँग ढुक्कसँग काम गर्न सक्ने म्यान्डेट पाएको छ। अब यो सरकारले गरेको काम एक वर्षको समीक्षा र मूल्याङ्कन हामीले गऱ्यौँ, एकपछि अर्को निर्णय, सिन्डिकेट, यातायातको सिन्डिकेट खारेज गर्नेदेखि आजसम्मका सरकारका नियुक्तिहरू हेऱ्यौँ, सरकारको निर्णयहरू हेऱ्यौँ भने सबै निर्णयहरू विवादास्पद छन्, सबै निर्णयहरू कार्यान्वयन भएका छैनन्, सबै नियुक्तिहरूले चाहिँ नि जनताको अपेक्षालाई सम्बोधन गरेको छैन। केही स्वार्थ समूहहरूको पछि लागेको छ सरकार, केही चाहिँ नि माफियाहरूको पक्षमा निर्णय गरेको छ सरकारले, होइन? अब एकजना सत्याग्रहीको कुरालाई भन्दा चाहिँ व्यवसायीको कुरालाई एउटा महत्त्व दिएर चाहिँ निर्णय गरेको छ भनेपछि सरकारले त्यो पनि कम्युनिस्टको सरकार भनिन्छ, त्यो गरिबको, मजदुरको, सर्वहाराको सरकार हो भनेर एकातिर नारा दिने, तर निर्णय चाहिँ दलाल, पुँजीपति, माफियाहरूको पक्षमा गर्ने भनिसकेपछि त जनताको जुन अपेक्षा हो यो सरकारका प्रति, कम्युनिस्टहरूका प्रति, त्यो अपेक्षा बमोजिमको काम त भएन नि। नहुनु भनेको त यो जनतामाथि गरेको त बेइमानी हो, जनतालाई त झुक्क्याइयो। हामीले हेऱ्यौँ भनेदेखि हामी लोकतान्त्रिक शासन व्यवस्था अभ्यास गरिराखेका हौँ नि, सिद्धान्त त हामी त लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यासमा छौँ, तर व्यवहारिक रूपमा लुटतन्त्र चलिरहेको छ, जसले जे गरे पनि हुने। यो अनुमति चाहिँ यो पद्धतिमा हुँदैन। यो चाहिँ यो पद्धतिलाई, यो सिस्टमलाई, जुन हामी जुन प्रणालीमा अभ्यास गरिरहेका छौँ, यो प्रणालीलाई असफल गर्ने, बदनाम गर्ने र कमजोर बनाउने ढङ्गले यो सरकार काम गरिराखेको छ। यो कम्युनिस्टहरूको नेतृत्वमा भइराखेको छ। अब यसलाई चाहिँ मैले चाहिँ यो एक लुटतन्त्र भयो, झुटतन्त्र भयो, गुटतन्त्र, पार्टीको पनि निर्णय छैन। हेर्नु, एउटा पार्टीभित्रको पनि गुटको, निश्चित गुटको निर्णयको आधारमा चाहिँ काम कारबाहीहरू भइरहेका छन्, जसले चाहिँ व्यापक चरम असन्तोष र असन्तुष्टिको परिस्थिति निर्माण हुँदै गएको छ।
सरकारले त आधार जुन गएको विगतको वर्ष छ त्यो वर्षलाई आधार निर्माण वर्षको रूपमा लिएको छ र आधार निर्माण गर्ने वर्षमा पनि विभिन्न खालका चाहिँ प्रगतिहरू भएका छन्। अब त झन् राम्रो कुराहरू हुन्छन्। सरकारको जुन खालको चाहिँ काममा एकदम सुस्त हिसाबले द्रुततर गतिमा बढ्छ भनिरहेछ नि त।
त्यो विश्वास हुनु पर्यो कि सबभन्दा कुरा जनतालाई विश्वास लाग्नु पर्यो, तपाईँलाई विश्वास लाग्नु पर्यो, मलाई विश्वास लाग्नु पर्यो, सरकार राम्रो गरिराखेको छ, आधार बनायो है, खोइ त आधार। महिला कम्तीमा एउटा सामान्य मानिसले होइन सरकार मेरो
तर सरकारले त आधार बनायो, जग निर्माण गर्ने काम गर्यो होइन, ऐन कानुन बनाउने काममै लाग्यो भन्ने खालको कुरा गरेको छ नि त। अब त दमादम बटाबट काम गर्छु भनिरहेछ।
होइन, अहिले त्यो नियमित कामको कुरालाई सरकारले काम गर्यो भनेर त्यसलाई चाहिँ हामीले सरकारको कामको रूपमा हेर्नु हुँदैन। यो सरकार नआए पनि त्यो काम हुन्छ, सरकारै नभए पनि कहिलेकाहीँ त्यो काम हुन्छ, ब्युरोक्रेसीले पनि गरे, कर्मचारीले पनि काम गरिरहेका हुन्छ। त्यसैले मैले के भन्न खोजेको हो भनेदेखि सरकारले यो बलियो सरकार, हाम्रो कम्युनिस्टहरूको सरकार, जनताको सरकार, गरिबको सरकार, मजदुरको सरकार, हेपिएका चेपिएका तल पारिएका मानिसहरूको सरकार हो भनेर भनियो, प्रचार गरियो र जनमत लियो, तर त्यो वर्गको लागि, त्यो क्षेत्रको लागि ती मानिसहरूको विश्वास बटुल्ने किसिमले चाहिँ सरकारले काम गर्न सकेन भनेर मैले भन्न खोजेको।
त्यसो भए सरकारले कसरी काम गर्न सक्ला, के छ?
सरकारले पहिला जनताको विश्वास लिनु पर्यो क्या, यो सरकार हाम्रो सरकार हो, लिनै सकेन।
कसरी विश्वास लिनुपर्छ?
सरकारका निर्णयहरू र त्यसको कार्यान्वयन पक्षलाई हेर्दाखेरि सरकार इमान्दारै भएन कि। सरकार पहिला इमान्दार छ भन्ने अनुभूति जनतालाई गराउन सक्नु पर्यो, त्यसपछि कहाँ विकासको काम सुरु हुन्छ, त्यसपछि विकासको यात्रा सुरु हुन्छ। समृद्धि भन्नुभएको छ प्रधानमन्त्रीले चाहिँ, सुखी नेपाली समृद्ध नेपाल। हेर्नुहोस् के हालत छ हाम्रो। त्यो त एउटा एक प्रकारको व्यङ्ग्यको रूपमा जनताले बुझ्न थाले। पानी जहाज भनेको पनि व्यङ्ग्य बुझ्न थाले, रेल भने पनि व्यङ्ग्यको रूपमा भन्न थाले, समृद्धि सुखी सुख भन्ने चिज पनि यो प्रधानमन्त्रीज्यू व्यङ्ग्य गरिरहनु भएको छ भन्ने अर्थमा बुझ्न थाले। यो भनेको के हो भनेदेखि सरकारका प्रति, प्रधानमन्त्रीका प्रति जनताको विश्वास रहेन। जुन विश्वासका आधारमा मतदान गरेका थिए, अभिमत दिएका थिए, त्यो विश्वासलाई प्रधानमन्त्रीले सम्बोधन गर्न सक्नु भएन, सरकारले सम्बोधन गर्न सकेन भन्ने अर्थमा जनताले बुझ्न थाले। यो चिन्ताको विषय हो। बहुमतको सरकार, हामी त धेरै ट्रान्जिसनल सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिँदै गुज्रिँदै यहाँसम्म आएका हौँ नि। जनताले त धेरै ठुलो अपेक्षा राखेका हुन् नि, अब चाहिँ स्थिरतातर्फ जान्छ, अब विकासतर्फ जान्छ, अब समृद्धितर्फ जान्छ मुलुक भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षालाई सरकारको एक वर्ष यो 12-13 महिनाको काम कारबाही क्रियाकलापले चाहिँ होइन, यो सरकार पनि त्यो दिशातर्फ जान सकेन। यो त झन् जनताका प्रति बेइमानी गर्न थाल्यो होइन। तीन तहकै सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ। अब तिनटै तहमा, तिनटै तहका सरकारहरूमा एउटै पार्टीको चाहिँ राम्रो उपस्थिति छ, काम गर्न काहीँ बाधा व्यवधान छैन, समस्या छैन, तथापि काम केही निक्लिया छैन, काम केही भएको छैन, इमान्दारिता कहीँ देखिँदैन, विश्वास आर्जन कहीँ हुँदैन भनेपछि यो जनताको असन्तुष्टिले चाहिँ भोलि कुनै अर्को दिशातर्फ हामी जाने त होइनौँ, अर्कोतर्फ लाने त होइन मुलुकलाई भन्ने चिन्ताका कारणले चाहिँ नि यो सरकारलाई सचेत गराउनका लागि भनिएको कुरा हो।
जस्तो तिनै तहमा सरकारमा नेकपाको बलियो पकड छ होइन, जस्तो प्रतिपक्षी दलले पनि जस्तो शेरबहादुर देउवाकै भनाइले हेर्ने हो भने सरकारले एक वर्ष काम केही गरेन, उखान टुकामा बितायो भन्नुहुन्छ। तपाईँको कुरा पनि त्यतै मिल्नु गयो, के के हो?
होइन, अब जे देखियो त्यही भन्नुभयो होला उहाँले पनि, शेरबहादुर देउवाले पनि जे महसुस गर्नुभयो। प्रतिपक्षको दलको नेताले सरकारका काम कारबाहीको मूल्याङ्कन गर्नु, आलोचना गर्नु, समीक्षा गर्नु स्वाभाविक छ, हैन, उहाँले गरेको। तर त्यो प्रतिपक्षले सरकारलाई कहीँ बाधा व्यवधान अवरोध कुनै कार्यमा सरकारको सृजनशीलतामा गतिशीलतामा सरकारले राम्रो काम गरिराखेको अवस्थामा विरोध गरेको भए प्रतिपक्षले अवरोध गर्यो, प्रतिपक्षले सहयोग गरेन भन्नुहुन्थ्यो। प्रतिपक्षले स्मुथली निर्वाध रूपमा सरकारलाई छोड्या छ, गर्नुहोस् काम, हामी सहयोग गर्छौँ भनेको छ। तर सरकार विवादास्पद निर्णयहरू, विवादास्पद अभिव्यक्तिहरू र गर्दै गएको छ। पत्रकारको हकमा पनि त्यस्तै भएको छ, प्रेस पासको विषयमा विवाद चलिराखेको छ। जुन कुरामा प्रवेशै गर्नु पर्दैन, जुन कुरामा अहिले इन्ट्री गर्नै पर्दैन, प्रवेशै छैन। तपाईँले पछिल्लो निर्णय हेर्नुभयो सरकारको भने नागरिकता विधेयक संसदको राज्य व्यवस्था समितिमा छलफल चलिराखेको छ, छलफल भइराखेको छ, संसदले त्यो विषयमा छलफल चलाइराखेको छ, काम गरिराखेको छ। तर सरकारले 77वटै जिल्लालाई निर्देशन गरेर जन्मको आधारमा लिए नागरिकता लिएकोलाई वंशजको आधारमा दिनु भनेर हुकुम फरमान गर्यो।
भनेपछि सरकारले संसदीय सर्वोच्चतालाई अस्वीकार गर्यो हो।
होइन, खै त होइन, विवाद भयो, सर्वोच्च अदालतमा गयो, तपाईँलाई जानकारीमा छ त्यो विषय सर्वोच्च अदालतमा गएर सर्वोच्च अदालतले रोक्नु, त्यो सरकारको निर्देशन कार्यान्वयन नगर्नु भनेर आदेश गर्यो। जुन विषय पार्लियामेन्ट हेरिराखेको छ, अल्टिमेटली कानुन बनाउने अधिकार त संसदलाई छ नि, संसदले दिएको कानुनको आधारमा सरकारले काम गर्ने हो। सरकार आफै चाहिँ नि 2/3 बहुमत भएको पार्लियामेन्टमा विधेयक लगिराखेको छ, छलफल गराइराखेको छ, एकातर्फ त्यहाँ छलफल चलिराखेको छ। अर्को कुरा के गर्यो भने निर्देशन गरेर 77 जिल्ला यसरी दिनु भनेर भनिराखेको छ भने त्यहाँ मालाफाइड इन्टेन्सन, बदनियत देखियो सरकारको। किनभने संसदले सरकारले सरकारका मान्छेको, प्रधानमन्त्रीले, मन्त्रीले सोचे अनुरूपको कानुन दिँदैन, नदिने सम्भावना देखेर ल नागरिकता चाहिँ दिइहाल, कानुन पछाडि आउँछ भन्ने किसिमले त्यो बदनियत राखेको देखियो, जसलाई मालाफाइड
कस्तो कस्तो खालको बदनियत, बुझ्ने गरेर बताइदिनुहोस्।
देखियो नि त। पार्लियामेन्टमा छलफल भइराखेको विषयलाई त्यो जस्केलाबाट सरकारले निर्देशन दिएर नागरिकता दिनु भनेको मतलब त संसद चाहिँ त्यो विषयमा छलफल गर्दैछ। नागरिकता संवेदनशील विषय छ नेपालको कन्टेस्टमा, नेपालको सन्दर्भमा नागरिकताको वितरण संवेदनशील विषय छ। हाम्रो खुला सिमाना छ, धेरै मानिसहरू उताका मानिस यता बस्ने, यताका मानिस उता जाने छ, दक्षिणतिर हाम्रो यो धेरै ठुलो समस्या छ। त्यसैले अब त्यो समस्यालाई सम्बोधन गर्नलाई नेपालको नागरिकलाई नागरिकता प्रदान गर्ने कुरामा समस्या छैन, तर त्यो बहानामा गैर नेपालीले नागरिकता लिन सक्ने सम्भावना छ भनेर संसदले र तत्त क्षेत्रका सरकारवाला मानिसहरूले सरोकार राखिरहेको बेलामा त्यो काम चाहिँ संसदमा छलफल भइरहेको विषयलाई सरकारले निर्देशन गरेर दिनु भन्छ भने त सरकारको त्यहाँनिर त बदनियत देखियो नि।
के गैर नेपालीलाई सरकारले नागरिकता बाँड्दैछ हो?
होइन, दिने इन्टेन्सन हो कि सरकारको?
त्यो प्रपञ्च हो, त्यो प्रपञ्च हो।
हो, सरकारको त्यो मनसाय हो कि भन्ने देखियो। सर्वोच्च अदालतले रोकि नै सक्यो, सर्वोच्च अदालतले रोक्नुपर्ने आवश्यकता महसुस भयो। सरकारवालाले आवाज उठाए, सरकार गलत गरिराखेको छ, सरकारले यो गर्न पाउँदैन। दुईटा कुराले पाउँदैन, एउटा संसदको सर्वोच्चताको कुरा छँदैछ, संसद हेरिराखेको छ, म यसमा छलफल चलाइरहेको छु, हेरिराखेको छु, अध्ययन गरिराखेको छु, हामी कानुन बनाएर दिने हो भनेर भनिराखेको छ भने आजै तपाईँले तुरुन्तै इमिडिएटली चाहिँ ल दिइहाल भन्नुपर्ने आवश्यकता के पर्यो?
2/3 हुँदा हुँदा पनि
संसद सहयोग गरिराखेको छ, आफ्नै संसद छ भनेपछि हो सरकारको त्यहाँनिर बदनियत देखियो, सरकार इमान्दार छैन। मैले यहाँलाई अघि नै भने नि, किन सरकारको विरोध भइराखेको छ भन्ने प्रश्नमा सरकार इमान्दार भएन, त्यही भएर विरोध भयो। हेर्नुहोस्, गलत काम गरिराखेको छ, बेइमानी गरिराखेको छ, मुलुकका प्रति बेइमानी होइन त्यो। पार्लियामेन्टले म हेरिराखेको छु भनेको विषयमा होइन पार्लियामेन्टको कानुन आउनुभन्दा अगाडि देऊ भन्नुको मतलब के? त्यो संवेदनशील विषयमा प्रवेश गर्नुपर्ने आवश्यकता के हो भने सरकार बेइमानी हो, बेइमान गरिराखेको छ, मुलुकका प्रति धोका दिने व्यवहार हो सरकारको। त्यसैले सरकारको प्रति विश्वास भएन आम जनताको, यो सरकार अभिभावक हुनै सकेन। यो चाहिँ नि नराम्रो अवस्था हो। किन नराम्रो अवस्था हो भने यस्तो शक्तिशाली सरकारले पनि जनताको त्यो विश्वास लिन नसक्नु, अविश्वसनीयताको ग्राफ माथि चढ्नु भनेको चाहिँ यो शासन पद्धतिलाई संस्थागत गर्ने, सुदृढ गर्ने दृष्टिकोणले पनि गलत, असहयोगी भयो।
यो सरकारले तपाईँले 100मा मार्क्स दिनु पऱ्यो भने 100मा कति दिनुहुन्छ?
होइन, म त मार्क्स नै दिन सक्ने अवस्थामा भएन, नम्बरै दिन सक्ने अवस्थामा भएन।
पास फेल के भइरहेछ?
सरकार फेल छ, पास पनि छैन, जस्ट पास पनि गरेन, उत्तीर्णाङ्क पनि ल्याउन सकेन। एक्सिलेन्टको त कुरै छोड्नुहोस्, उत्तीर्णाङ्क पनि लिन सकेन यो सरकारले। यो 13 महिनाको सरकारको काम कारबाही, निर्णय, गतिविधि हेर्नुहोस्, खै जताततै असन्तुष्टि छ, जताततै आक्रोश छ, जताततै आक्रमण छ, व्यथिति छ, लुटतन्त्र चल्या छ, जसले जे गरे पनि हुन्छ भन्ने भएको छ, सरकारमा हुने मानिसहरूले जे गरे पनि हुन्छ भन्नुभएको छ। तपाईँले हेर्नुभयो ललिता निवासको जग्गा चाहिँ नेकपाका महासचिव विष्णु पौडेलको नाममा छ अरे 8 आना भन्ने मैले पत्रपत्रिकामा पढेँ। खै आजसम्म सरकारको धारणा आयो, त्यो पार्टीको धारणा आयो, सम्बन्धित व्यक्तिको समेत धारणा आएको छैन। भनेपछि त यहाँ त हेर्नुहोस्, सत्तारूढ दलकै मानिसहरू, सांसदहरू, नेताहरू यो धन्दामा लागेका छन्।
कस्तो अचम्म कुरा हामी सुनिरहेछौँ कि प्रधानमन्त्री बस्ने निवास नै सरकारी जहाँ क्वार्टर छ त्यो नै व्यक्तिको नाममा लालपूर्जा छ।
ल हो भनेपछि हेर्नुहोस् हामी कता जाँदैछौँ, हामी के गर्दैछौँ, हाम्रो मानसिकता के छ, चिन्तन के छ, सोच के छ, दृष्टिकोण के छ, हामी के का लागि राजनीति गरिरहेका छौँ, के का लागि काम गरिरहेका छौँ? जनताका लागि हो र मेरा लागि गरेर छ, तत्त व्यक्तिका लागि मात्रै भएर छ। हेर्नुहोस्, अब यो धन्दामा पोलिटिकल लिडरसिप, राजनीतिक नेतृत्व नै यो धन्दामा लागेपछि मुलुक कसरी समृद्धितर्फको यात्रा गर्छ भने, मुलुक कसरी अगाडि बढ्ने, कति समुन्नतिमा जाने, कहाँ सुशासन कायम हुन्छ, कहाँ भ्रष्टाचार निवारण हुन्छ, कहाँ माफिया र दलालीहरूको बिगबिगी हट्छ, झन् बिगबिगी बढाएको छ। र तिनी माफिया र दलालीहरूलाई प्रयोग गरेर सरकारका मान्छे, सरकारका नजिकका मान्छे, यो दलका मानिसहरू काम गरेर आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्न लागेका छन्। यसले चाहिँ यो सरकारप्रति असन्तुष्टि, आक्रोश बढ्दै गएको छ। यो सबैभन्दा चिन्ताको कुरा हो। अब सरकार मौन छ, बोल्दैन, बोल्नुपर्ने विषयमा बोल्दैन, नबोल्नुपर्ने विषयमा प्रधानमन्त्रीज्यू म थला पारिदिन्छु भन्नुहुन्छ, म देखाइदिन्छु भन्नुहुन्छ। गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने कुरामा किन बोल्ने? यसले पनि सरकारको विश्वसनीयताको ग्राफ घटाएको। यहाँले भने जस्तो सरकारले पास मार्क, उत्तीर्णाङ्क पनि प्राप्त गर्न नसक्नुको कारण चाहिँ यही हो।
जस्तो हामी सुन्छौँ नि अहिले भर्खरै तपाईँको बालुवाटारको ललिता निवास जहाँ प्रधानमन्त्रीको निवास छ, त्यहाँदेखि भवर महलसम्म आउँदाखेरि व्यक्तिको नाममा सरकारी जग्गाहरू व्यक्तिको नाममा गएका छन्। त्यो भूमाफियाबाट विभिन्न खालका चाहिँ सरकारी जुन कर्मचारीको मिलमतमा यस्तो खालको स्थिति भयावह स्थिति छ। मुलुकभरि नै यसरी चाहिँ सरकारी जग्गाहरू हडपेका छन्, बनेका छन्। यो यसमा चाहिँ विभिन्न खालका चाहिँ व्यक्तिहरू, माफियाहरू लागेको देखिन्छ भनिन्छ। यो अवस्था रहेको स्थिति छ। यो अवस्थालाई अन्त्य गर्नलाई सरकारले के कस्ता खालका कदमहरू चाल्नुपर्ने देखिन्छ?
राज्यको कमजोर नीतिका कारण, राज्यको कमजोर प्रस्तुतिका कारण यो भएको। राज्यले चाहने हो भने, सरकार भनेको राज्यको प्रतिनिधि, सरकारले चाहने हो, राज्यले चाहने हो भने यो चिजलाई तुरुन्तै, यो कुरा जुन सम्बन्धित कुरा छ, सार्वजनिक जग्गा, सरकारी जग्गाहरू व्यक्तिका नाउँमा दर्ता हुने, नामसारी हुने जुन प्रवृत्ति बढेर गएको छ, यसलाई तुरुन्तै रोक्न सकिन्छ, केही कुरै छैन।
हजुर,
सरकारले आज मात्रै तुरुन्तै मालपोत कार्यालयलाई, सम्बन्धित मालपोत कार्यालय कहाँ कहाँका सार्वजनिक जग्गा के के कस्तो अवस्थामा छन् तुरुन्त चाहिँ प्रतिवेदन दिनु र
कानुनी हिसाबले के छ, सजिलो छ?
केही गाह्रै छैन। यो चिजलाई हिजो भएका कुरालाई अनुसन्धान गरेर, अध्ययन गरेर, त्यसको कानुनी पक्षका विषयमा छलफल चलाएर कानुनी उपचार खोज्न सकियो। तर आज हामी जुन अवस्थामा छौँ त्यो अवस्थालाई त्यही रोक्नलाई सरकारलाई केही अप्ठ्यारै छैन, तुरुन्तै हुन्छ, आजै हुन्छ, अहिले हुन्छ, तर चाहनु पर्यो। अब यसमा त हेर्नुहोस्, सरकारका एकपछि अर्को मान्छे, त्यो दलका एकपछि अर्को मान्छे यही धन्दामा लागेको छ, यही गराउने, रातारात करोडपति हुने, पैसा आर्जन गर्ने, सबै मानिसहरू एकपछि अर्को यस्तो कर्ममा लागेपछि अनि यसकै आडमा सरकार शक्तिशाली भएपछि यो कर्म कसरी रोकिन सक्छ?
कस्तो अचम्म छ त। भूमाफिया त ढकाल र सुवेदी भनिरहेछन्, व्यवसायी गुरुङको नामहरू आइरहेका छन्,
त्यही त हेर्नुहोस्, यो निर्लज्ज
ठुल्ठुला व्यापारीहरूको नाम आइरहेछन्।
भइराखेको छ। त्यसैले हो यसलाई सरकारले प्रमोट गरिराखेको छ के, राज्यले यसलाई प्रमोट गर्यो, राज्यको नीति नै यही हो कि जस्तो भयो के। यहाँ त भयो के भने राज्यसँग सम्बद्ध मान्छे, हेर्नुहोस् सचिव, विशिष्ट श्रेणीको व्यक्ति सचिव यसमा इन्भल्भ हुन्छ, दलको मान्छेलाई विष्णु पौडेललाई थाहा छैन होला त्यो जग्गा चाहिँ सरकारी हो, बालुवाटार प्रिमाइसेसको जग्गा, परिसरको जग्गा सरकारी हो, त्यो सुवर्ण शमशेरको चाहिँ जग्गा राज्यले अधिग्रहण गरेको, त्यो मध्येको पूर्व राजनीतिक पूर्वाग्रहका आधारमा केही जग्गा थप जग्गा कब्जा गरेको जग्गा मध्ये केही जग्गा फिर्ता गरेको विषयमा उहाँ जानकार हुनुहुन्न होला। जानकारी भएर मालाफाइड इन्टेन्सन मैले अघि भने बदनियतका साथ त्यो काम भएको छ। त्यो काम गर्ने अनि उहाँहरूसँग जनताले के अपेक्षा राख्ने भने उहाँहरूले राम्रो गर्नु होला भनेर कसरी सोच्ने? हेर्नुहोस्, त्यसैले हाम्रो मुलुकको अवस्थाका प्रति जुन मानिसहरूको टिप्पणी हुने गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय बाहिर रहेका साथीहरूले मित्रहरूले पनि भन्नुहुन्छ होइन, मुलुक चाहिँ अगाडि नजाने भयो, यो मुलुक सुध्रिने सङ्केत देखिएन, बेइमानहरूले मात्रै हरेक क्षेत्रमा बेइमानहरूको मात्रै रजगज हाली मुहाली चल्यो, इमान्दारहरू किनारा लाग्ने, देश छोड्नुपर्ने, भाग्नुपर्ने, खाडीमा गएर काम गर्नुपर्ने, अरू मुलुकमा जानुपर्ने जुन स्थिति बनेको छ, यो स्थिति चाहिँ यही पोलिटिकल लिडरसिपको यो चरित्रले, यो स्वभावले, यो शैलीले भएको। यसका प्रति आम मानिस चिन्तित छन्, दुखी छन्, कतै हामी यही दुर्दशामा बाँच्न अभिशप्त त रहेनछौँ भन्ने जस्तो महसुस आम मानिसलाई हुन थालेको छ।
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ अधिवक्ता सुखदेव काफ्लेसँग। उहाँसँगको संवादको क्रम निरन्तर जारी रहने नै छ, तर अहिले भने पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता सुखदेव काफ्लेसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। काफ्लेजी, जुन खालको तपाईँले सरकारप्रति, मुलुकको व्यवस्थाप्रति असन्तुष्टि जनाइरहनु भएको छ नि, यो असन्तुष्टि के सधैँ हामी जनाइरहनु पर्ने अवस्था त छैन होला। मुलुकमा दुई तिहाईको सरकार छ, सरकारले त जुन खालको स्थिरता पनि छ अहिले, धेरै राम्रो कुराहरू पनि त छन् त, कति नकारात्मक कुरा मात्र गर्ने हामी?
नकारात्मक कुरा होइन, यसलाई एउटा स्वस्थ आलोचनाको रूपमा बुझ्नुपर्छ। हामीले पढ्नु पर्थ्यो कि एउटा स्टोरी what I believe भन्ने राइटरले के भन्छ भने I believe in democracy, प्रजातन्त्रमा विश्वास गर्छु, लोकतन्त्रमा विश्वास गर्छु। किन विश्वास गर्छ भन्दाखेरि it provide freedom and allow criticism, स्वतन्त्रता प्रदान गर्छ र यसले चाहिँ आलोचनालाई पनि स्थान दिन्छ भनेर विश्वास गर्छ। म प्रजातन्त्रमा विश्वास गर्छु, लोकतन्त्रमा विश्वास गर्छु भनेको मैले पढेको थिएँ। त्यसैले के हो भने यो हामीले स्वतन्त्रताको उपभोगको साथसाथै आलोचना, जुन सरकार स्वस्थ आलोचना, सरकारसँगको जनताको अपेक्षालाई सरकारले सम्बोधन गरेन, सरकार गलत दिशातर्फ गयो, एउटा सेट शासन प्रदान। हामी त गम्भीर अवस्थामा हौँ नि, हामीले संविधान सभा मार्फत संविधान जारी गरेका हौँ। त्यो जारी गर्दाखेरि पनि हाम्रो धेरै ठुलो लगानी, राज्यले ठुलो लगानी लगाएको छ। भनेपछि हाम्रो होलसोल मन के हो भने हामी अब स्थिरतातर्फ उन्मुख हुन्छौँ भनेर यो शासन व्यवस्थालाई हामीले अवलम्बन गरेका हौँ नि, संवैधानिक प्रबन्ध गरेर। तर सरकार के भयो भन्नुहुन्छ भने यो शासन पद्धति यत्रो ठुलो सङ्घर्ष, त्याग, तपस्या, बलिदान, लगानीबाट आएको जुन शासन पद्धति र यो संविधान छ,
तर तपाईँले सरकारले असफल भन्नुभएको छ, यो असफल सरकार हो भनिरहनु भएको छ। यो सरकारलाई सफल असफल भनेर अहिले नै मूल्याङ्कन गर्नु निकै हतारो भएन र?
होइन, सरकारको मूल्याङ्कन त 100 दिनसम्मलाई त सरकारको हनिमुन पिरियड भनिन्छ क्यारे, त्यसपछि त सरकारका काम कारवाहीको मूल्याङ्कन समीक्षाका आधारमा एउटा निष्कर्ष निकाल्नु त तपाईँले कसले, तपाईँको सरकारका मानिसले त्यही भनेका छन्, मैले भने मात्रै भने होइन।
के भनिरहेछन्?
मुख्यमन्त्रीहरू सरकार, तपाईँले सरकारका मुख्यमन्त्रीहरू 7 जना मुख्यमन्त्रीहरूको बैठक, उहाँहरूको अन्तर्वार्ता, उहाँहरूको टिप्पणी सुन्नुभयो भने पनि हामीले काम गर्न सकेनौँ भन्नुभएको छ, हामीलाई काम गर्न दिएन भन्नुभएको छ, हामीले यो पाएनौँ त्यो पाएनौँ, यो अवस्था भएन त्यो अवस्था भएन भनेर दिनौँ गुनासो गरिराख्नु भएको छ भने अब एउटा सामान्य मानिसले के गुनासो गर्छ होला, के सोच्छ होला? सामान्य मानिसको असन्तुष्टिको पारो कहाँ पुग्यो होला? भनेपछि हामीले जुन शासन पद्धतिलाई इन्ट्रोड्युस गरेका हौँ, जान्छौँ भनेका हौँ, व्यवस्था गरेका हौँ, संविधानले प्रबन्ध गरेका हौँ, त्यो शासन पद्धतिका प्रति पनि सरकार इमान्दार देखिएन। मैले सङ्घीयताकै कुरा गरेँ, सङ्घीयताकै कुरामा पनि सरकार इमान्दार भएन भन्ने आवाज उठिसकेको छ, आइसकेको छ। यो सङ्घीय प्रबन्धलाई सरकार असफल बनाउन लागेको छ भन्ने आरोप प्रदेशका मुख्यमन्त्रीहरू, मन्त्रीहरू लगाइरहनु भएको छ।
भनेपछि सरकार फेडरलिजमको इम्प्लिमेन्टेसनमा इमान्दार भएन, छैनन् हो?
यस भन्ने कुरा मुख्यमन्त्रीहरू, मन्त्रीहरू, दलकै मानिसहरू भनिराख्नु भएको छ। म त उहाँहरूको दलको मान्छे पनि होइन, सरकारको मान्छे पनि होइन, म इन्डिपेन्डेन्ट, स्वतन्त्र एउटा परिस्थितिलाई हेरेर आफ्नो दृष्टिकोण बनाउने मानिस हुँ र त्यसलाई अभिव्यक्त गर्ने मान्छे। भनेपछि त सरकारको आलोचना केवल मैले गरे, असफल भयो भनेर मैले भने होइन, समग्र परिस्थितिको मूल्याङ्कन गर्दाखेरि सरकार असफल भयो, असफल दिशातर्फ उन्मुख भयो, विश्वास आर्जन गर्न सकेन। सरकार राम्रै गरिराखेको छ है, धेरै चिज धेरै ठुलो कुरा हुँदैन, पानी जहाज आउँदैन हामीलाई त थाहा छ नि, तुरुन्तै रेल आइहाल्दैन त्यो पनि थाहा छ हामीलाई, ठुल्ठुला कुरा हाइड्रो पावर बनिहाल्दैन रातारात, त्यो पनि हामीलाई थाहा छ नि। तर कतिसम्म हुन्छ भने सरकार इमान्दारीपूर्वक काम गरिराखेको छ है, सरकार यो शासन पद्धति जुन संविधानले व्यवस्था गरेको शासन पद्धतिका प्रति इमान्दार छ है, सरकार लोकतन्त्रको आत्मा न्यायपालिकाप्रति हस्तक्षेप गरिराखेका छैन, त्यहाँ गिद्धे दृष्टि लगाएको होइन सरकारले भन्ने त लाग्नु पर्यो नि मान्छेलाई, त्यो लागेन। सरकार गलत काममा मात्रै उत्साहित भइरहेको छ, प्रोत्साहित भइरहेको छ, गलत काम गर्न मात्रै उद्धत भइरहेको छ, जनताको विश्वास जित्ने ढङ्गका काम कारबाही गर्न सरकार लागि परेन भन्ने आम मानिसको बुझाइ, विश्लेषण, समीक्षाको अभिव्यक्तिको रूपमा मैले यो कुरा प्रस्तुत गरेँ। यो मेरो व्यक्तिगत दृष्टिकोण मात्रै होइन, आम मानिसको दृष्टिकोण यही बन्दै गएको छ। आम मानिसभन्दा म अलग त छैन, हुन सक्दिनँ। त्यो
तपाईँ त अधिवक्ता हुनुहुन्छ होइन, तर आम मानिसले बुझ्ने बुझाइ अलिक फरक पनि होला नि।
होइन, हामी त आम मानिसको बुझाइको समीक्षा गर्छौँ नि। सडकमा हिँड्ने मानिस, व्यवसाय गर्ने मानिस, सेवा, कुनै सेवाको आकाङ्क्षा राखेर सरकारी निकायहरूमा प्रवेश गरेको मानिस, मिडियामा सञ्चार क्षेत्रमा काम गर्ने मानिस, धेरै मानिसहरूसँग हाम्रो अन्तर्क्रिया, छलफल, कुराकानी हुन्छ। त्यो कुराकानी, अन्तर्क्रिया, छलफलका आधारमा एउटा निष्कर्ष निक्लिन्छ, एउटा दृष्टिकोण बन्छ। अर्को सरकारको पर्फर्मेन्सको आधारमा पनि एउटा दृष्टिकोण बन्छ। यहाँले केवल यो राष्ट्रिय कुरा मात्रै छैन, हाम्रो यहाँको घरेलु कुरा मात्रै छैन, अन्तर्राष्ट्रिय कुरो पनि छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि छन्। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा गर्दा पनि तपाईँले केही समय पछाडि अमेरिकाको विदेश मन्त्रीले नेपाल सरकारसँग राखेका शर्तहरू, केही सहयोग गर्ने विषयमा आएका शर्तहरू हेर्नुभयो होला। हाम्रो परराष्ट्र मन्त्रीले गएर त्यहाँ त्यो शर्तमा सहमति जनाउनु भएको रहेछ।
के शर्त छन्? के शर्त छन्?
यहाँ सहयोग लिने कुरामा हामी तिब्बतका शरणार्थीहरूलाई फिर्ता गर्दैनौँ, शरण दिँदैनौँ, के शरण दिन्छौँ फिर्ता गर्दैनौँ। उत्तर कोरियालाई थप प्रतिबन्ध लगाउने कुरामा नेपाल अमेरिकासँगै छ आदि इत्यादि कुरामा समर्थन गर्नुपर्छ भनेर अमेरिकी विदेश मन्त्रीले त पत्रै लेख्नुभयो प्रधानमन्त्रीलाई, त्यो तपाईँको परराष्ट्र मन्त्रीसँग मेरो कुरा भएको छ भन्नुभयो। त्यसलाई चाहिँ यहाँ हाम्रो परराष्ट्र मन्त्रीज्यूले हो कुरा भएको हो, हाम्रो नेपालको त यो त नीति नै हो भनिदिनु भयो। एसिया पेसिफिक स्ट्राटेजी जुन थियो त्यो विषयमा सम्बन्धित भएर आएको कुरा थियो नि त्यो त। त्यसैले मैले के भन्न खोजेँ भनेदेखि हामी केवल यहाँ मात्र होइन, हाम्रो लुज गर्दै छैन यो सरकार राज्य के यहाँ मात्रै लुज गर्दै छैन, हाम्रो छिमेक नीति विदेश नीतिमा पनि हामी लुज गर्दैछौँ।
के नेपालको परराष्ट्र मामिला ठिक छैन, ठिक हुँदै छैन?
होइन, हामी त्यो देखियो, हामी कतै कहिले चिनतिर ढल्केको जस्तो देखाउने, कहिले हामी भारततिर ढल्केको जस्तो देखाउने।
कसरी नेपालको परराष्ट्र नीति स्पष्ट हुन सकिन्छ, स्पष्ट हुनुपर्छ, कस्तो खालको नीति अवलम्बन गर्नुपर्छ, यहाँलाई के लाग्छ विचार?
हामी त सन्तुलित परराष्ट्र नीति हो नेपालको। हामीले ब्यालेन्स्ड, हाम्रो डिप्लोमेटिक रिलेसन ब्यालेन्स हुनुपर्छ, सन्तुलित हुनुपर्छ। किनभने हामी दुईवटा ठुला छिमेकीहरूको बिचमा छौँ।
अहिले सन्तुलन छैन,
छैन, कहिले यतातिर ढल्क्या जस्तो, कहिले उतातिर ढल्क्या जस्तो, कहिले अमेरिकन छातामा गए जस्तो, कहिले चाइनिज छातामुनि गए जस्तो। दुईवटा अहिले संसारमा बडो चर्चा भएको, छलफल भएका दुईवटा कार्यक्रम छन्। एउटा चिनको over one belt one road कार्यक्रम, एउटा एसिया पेसिफिक स्ट्राटेजी भनेको छ अमेरिकाको नेतृत्वमा। अब कहिले हामी त्यता गएको जस्तो देखाउँछौँ हामी, कहिले यता गएको जस्तो देखाउँछौँ। यता पनि हस्ताक्षर गरेका छौँ हामीले, उता पनि यस we are okay भनेर हामी भनेका छौँ।
एकातिर मात्र नगएर सबैतिर जानु ठिकै होला नि।
त्यो होइन, त्यो कन्ट्राडिक्सन छ, त्यो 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 विषय नै कन्ट्राडिक्सन छ, विरोधाभासपूर्ण छ। एउटाले सुपर पावर मध्येको एक अमेरिका, अर्को चिनले त्यो नेतृत्व गर्दैछ, उनीहरूको आफ्नो रणनीति छ। त्यो रणनीतिभित्र हामी फस्ने होइन। नेपाल त्यो रणनीतिमा नेपाललाई सरोकारै छैन। नेपाललाई आफ्नो राष्ट्रिय नीतिलाई प्रवर्धन गर्ने कुरामा मात्रै सरोकार छ।
नेपालको स्वार्थ केमा हुनुपर्छ त्यसो भए?
नेपालको हित के हुन्छ भनेदेखि हामी कुनै पनि ध्रुवमा हामी संलग्न नहुँदाखेरि नेपालको हित हुन्छ। हामी न चाइनिज ध्रुवमा, चिनिया ध्रुवमा जान सक्छौँ, न चाहिँ अमेरिकन ध्रुवमा। हामी नेपाली ध्रुवमा मात्रै केन्द्रित हुनुपर्छ, नेपालको हितमा मात्रै केन्द्रित हुनु पर्यो। हामीलाई अरूले शङ्का गर्ने स्थिति बन्नु भएन। हामी भारतसँग नजिक हुँदा चिनले शङ्का गर्ने, चिनसँग नजिक हुँदा भारतले शङ्का गर्न सक्ने परिस्थिति हामीले बनाइदिनु भएन। यो सरकार चाहिँ त्यो परिस्थिति पनि बनाए जस्तो गरी लाग्न थाल्यो। कहिले यतातिर नजिक हुने, कहिले उतातिर नजिक हुने, कहिले यो रणनीतिमा फस्ने, कहिले ऊ रणनीतिमा फस्ने। यो चिजलाई पनि सरकारले करेक्सन गर्न जरुरी छ। यो त राष्ट्रिय विषय भयो नि, यो कुनै दलको विषय भएन, यो नेपालको इस्यु हो, नेपालीको इस्यु हो, नेपाल राष्ट्रको विषय हो। यो कुनै दलको, नेकपाको या नेपाली कङ्ग्रेसको या अरू कुनै दलको कुरा होइन। त्यसले यो विषयमा पनि हामीले एउटा दृष्टिकोण, कमन दृष्टिकोण, साझा दृष्टिकोण बनाउन सकेनौँ। यो सरकारले सकेन, यो सरकारले त्यो प्रयत्न नै गरेन।
भनेपछि मुलुकको अवस्थालाई हामीले भन्नुपर्दाखेरि चाहिँ अहिलेको सर्वाधिक शक्तिशाली सरकार र सङ्घीयता कार्यान्वयन, नयाँ व्यवस्थाको कार्यान्वयन गर्नलाई यो सरकारलाई हरेक हिसाबले, मेजोरिटीको हिसाबले, हरेक हिसाबले अभूतपूर्व अवसर प्राप्त भएको छ।
यस, छ छ छ
असाध्य बलियो सरकार, तर असाध्य कमजोर प्रस्तुति। त्यसै गरेर प्रतिपक्ष त झन् सुतेकै छ, हो,
हो हो। प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न नेपाली कङ्ग्रेसले सकेन। नेपाली कङ्ग्रेस प्रतिपक्ष हो कि सत्तापक्ष हो कि केही पनि होइन कि छ कि छैन कि, उसको उपस्थिति छ कि छैन कि जस्तो अवस्थामा भयो।
निधाएको छ।
नेपाली कङ्ग्रेस त्यस्तो दल होइन। नेपाली कङ्ग्रेसको धेरै ठुलो लामो इतिहास छ, त्याग तपस्या बलिदानका कथाहरू छन्, गाथाहरू छन्, धेरै ठुलो कुर्बानी भएको, धेरै मान्छेले ज्यान दिएका छन्, बलिदानी गरेको पार्टी हो नि। तर आज नेपाली कङ्ग्रेस कहाँ छ भन्नुपर्ने स्थिति छ। पार्लियामेन्टमा पनि सङ्ख्यात्मक रूपमा पनि कम छ, तर त्यो साङ्ख्यिक लघुतावासबाट नेपाली कङ्ग्रेस मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस कुनै सङ्ख्याका आधारमा स्थापित भएको राजनीतिक दल होइन। हिजो पञ्चायतका राणाका विरुद्ध लड्दाखेरि पनि सङ्ख्या थोरै थियो, तर विचार बोकेको राजनीतिक दल थियो। त्यो विचारलाई प्रवर्धन गर्ने, विचारलाई लिएर आम जनताका बिचमा लिएर जाने र सरकारले देशलाई बदनाम गर्ने अन्तर्राष्ट्रिय रूपमा र जनमतलाई अपमान गर्ने जुन काम गरेको छ त्यो काम गलत भएको छ भनेर जनतालाई बुझाउने र जनताको विश्वास लिने दिशातर्फ नेपाली कङ्ग्रेस उन्मुख हुनुपर्ने हो। तर नेपाली कङ्ग्रेसको नेतृत्व, नेपाली कङ्ग्रेसका नेतृत्वका आकाङ्क्षीहरू चाहिँ गुटमा, स्वार्थमा, आफ्नो पेटी इन्ट्रेस्टमा, सानो सानो स्वार्थमा अल्मलिएर पार्टीलाई पनि त्यही अल्मल्याइरहेको हामीले महसुस गर्छौँ र जसले गर्दाखेरि पनि यो सरकार अझ बढी चाहिँ निरङ्कुश, अझ बढी स्वेच्छाचारी दिशातर्फ उन्मुख हुन खोज्या हो कि
हल्ला गरे जस्तो निरङ्कुश र स्वेच्छाचारी छ र सरकार?
होइन।
जतिखेर बोल्न पनि पाउँदैन, रुन पनि पाउँदैन भनेर अधिनायकवादी भनिरहेछन्। अधिनायकवादी कहाँ छ त सरकार?
होइन, बोल्न रुन नपाउने
सबले सबथोक गर्न पाइरहेछ।
कुरोसँग मेरो त त्यो कुरो होइन, बोल्न रुने कुरो होइन। मैले सरकारको कार्यशैली अधिनायकवादी र स्वेच्छाचारी भयो के,
अधिनायकवादी सरकार बन्न चाहेर बन्न सकिने अवस्था नेपालमा छ त?
बिस्तार बिस्तार त्यो दिशातर्फ जाने हो कि भन्ने चिन्ता भयो। अघि हामीले सुरुमै जे विषयहरूमा छलफल गऱ्यौँ, न्यायपालिकाको विषयमा, न्यायपालिकाको नियुक्तिको विषयमा, न्यायाधीशहरूको नियुक्तिको विषयमा, त्यसपछि नागरिकताको विषयमा। नागरिकता अघि भन्यौँ नि, पार्लियामेन्टमा चलिराखेका कुरालाई छलेर ल यसो गर भनेर आदेश गर्नु के त्यो स्वेच्छाचारिता होइन? त्यो अधिनायकवादी सोच होइन? दलका मान्छेलाई न्यायालयमा लगेर आफ्नो अनुकूलको निर्णयलाई न्यायपालिकाबाट पनि अनुमोदन गराउनु, स्वीकृत गराउनु खोज्नु के हो त? त्यसले कतातिर जान हामी खोज्या हौँ त? लोकतन्त्रलाई प्रवर्धन गर्नै खोज्या हौँ त?
तर जुन गृहमन्त्रीले भनिसक्नु भएको छ कि सरकारले गरेका जुन खालका गतिविधिहरू छ अथवा नागरिकता सम्बन्धी जुन खालको चाहिँ निर्णयहरू छ, कारवाहीहरू छ, त्यसप्रति त ताली बजाउनु पर्ने हो, तर विरोध गरिरहेछन् भनिरहनु भएको छ।
होइन, अब त्यही त हो, यो कम्युनिस्ट सोच हो, धङधङ्गी हो। उहाँहरू के भन्नुहुन्छ, हामीले गरेको सबै निर्णयमा ताली बज्नुपर्छ भन्नुहुन्छ। कुन सिस्टममा हामी काम गरिराखेका छौँ भन्ने उहाँले बुझ्नै भएन क्या।
कहिले ताली बजाउँदा के हुन्छ त राम्रो काममा त?
उत्तर कोरियाको सिस्टममा काम गरिराखेका छौँ कि चिनको सिस्टममा काम गरिरहेका छौँ कि या डेमोक्रेटिक सिस्टममा काम गरिरहेका छौँ भन्ने उहाँले बुझ्नु भएन क्या। त्यहाँ के हुन्छ, कम्युनिस्ट पार्टीले निर्णय गर्यो भने ताली बजाउनुभन्दा अर्को उपाय हुँदैन। 100% भोट आयो उत्तर कोरियामा किम इन जोङको पक्षमा, तपाईँले थाहा पाइहाल्नुभयो होइन। चिनमा पनि चिनको कङ्ग्रेसले त्यो सी जिनपिङको कार्यक्रमलाई दुईजना सांसदभन्दा बाहेक सबले समर्थन गरे, त्यो असमर्थन पनि होइन, अनुपस्थित रहेछन् दुईजना,
झन्डै झन्डै सर्वसम्मत।
सर्वसम्मत। भनेको के हो भने अब त्यही खोज्नुहुन्छ यहाँ उहाँहरू, सोच्नुहुन्छ त्यहाँ चाहिँ हो नि। यहाँ हामी एकचोटि नेकपाका दोस्रो अध्यक्ष पुष्पकमलले भनेको सुन्नुभयो होला नि, हाम्रो पार्टीको मात्रै सरकार भए त हामी त ड्याङ्की ड्याङ गर्थ्यौँ भन्नुभयो। भनेको के हो भने उहाँहरूमा एउटा धङधङ्गी छ। हामी यो
तर सकिरहनु भएको छैन उहाँहरूले ड्याङड्याङ्गी गर्न।
होइन, हामी फ्रेमवर्क अर्कै फ्रेमवर्कमा छौँ नि, हामी त डेमोक्रेटिक फ्रेमवर्कमा छौँ नि। त्यो कन्स्टिट्युसन छ, ती संरचनाहरू छन् होइन, अधिकार छ, संविधान छ, अब त्यो ती व्यवस्थाहरूलाई पार्लियामेन्ट छ
यो जुन खालको विद्यमान प्रारूप छ, यो प्रारूपभित्र निरङ्कुश त सम्भव छैन, अधिनायकवाद सम्भव छ,
छैन, तर उहाँहरू त्यो कोसिस गरिरहनु भएको छ, यता गरेर हुन्छ कि यो गरेर हुन्छ, न्यायपालिकालाई प्रभावमा पारेर हुन्छ कि या अन्य क्षेत्रलाई असफल बनाएर हुन्छ कि, सङ्घीयतालाई असफल गराउन खोज्नु भनेको पनि त्यही अर्थ लाग्छ क्या।
प्रयत्न गरिरहनु भएको। जस्तो संवैधानिक अङ्गहरू छ नि, प्रधानमन्त्री मार्फत ल्याएका छन् शक्तिशाली अङ्गहरू, यसले के सङ्केत गर्छ?
हो हो हो, त्यो शक्ति केन्द्रीकृत गर्ने मनसुबा हो प्रधानमन्त्रीजीको, शक्ति आफूमा केन्द्रित गर्ने जो सङ्घीयताको विरोधी चिन्तन हो, सोच हो। संहिताले त शक्ति केन्द्रित गर भन्दैन नि, डिसेन्ट्रलाइज गर भन्छ। हाम्रो सिस्टमले डिसेन्ट्रलाइजेसन भनेको छ, विकेन्द्रीकरण, शक्तिलाई तल लैजाऊ भनेको छ, तीन तहको सरकार।
जो सरकार पावर सेन्ट्रलाइजेसनतिर लागिरहेको छ।
यस भनेको के हो भने त्यो स्वेच्छाचारिता हो, त्यो अधिनायकवाद हो, त्यो निरङ्कुश सोच हो, चिन्तन हो। कति सफल हुन्छ अलग कुरा हो नि, सबै कुरामा सफल हुन्छ भन्ने चाहिँ।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता सुखदेव काफ्ले। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।